बिर्सिएका यादहरूले आज किन सताउँछ, भुलेका व्यथाहरूले मलाई।
उहाँको एउटा पक्ष राम्रो लागेको भनेको चाहिँ मलाई इमान्दारी हो। त्यस्तो इमान्दारिता मान्छे, इमान्दारी मान्छे यो समयमा प्राय कमै देख्न पाइन्छ। यति यो गुण चाहिँ मलाई उहाँको एकदम राम्रो लागेको।
आउँदा आफैलाई सम्झन्थे सन्जय त, ऐनामा हेरी कपाल बनाउने गर्थे आशिकी। ओ ओ गोजी रित्तो भए पनि त्यो दिन रमाइलो थियो। हातमा चियाको गिलासमा कुरा भने ठुलै हुन्थ्यो।
हाम्रो नमस्कार अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, त्यहाँ घन्टी छ नि, घन्टीमा पनि हालिदिनु होला है त।
इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकबिनहरूमा तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। आजको हाम्रो नमस्कार अनलाइन टेलिभिजनको फ्रेममा हुनुहुन्छ चित परिचित तपाईँहरूको ढुक्नुमा बस्न सफल गायक सङ्गीतकार मिक्स मेलोडीका ब्यान्डका भोकलिस्ट र अहिले सिङ्गल हुनुहुन्छ गायक तथा सङ्गीतकार सन्जिब लामा सरसँग केही कुराकानी गर्न लागिरहेको छु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सन्जिब सर, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार, हामी सबै दर्शक श्रोता अनलाइन टेलिभिजनमा माया गरिदिनु हुने सबैलाई नमस्कार।
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो परिचय म होइन सन्जिब लामा, अहिले हालचाल बाहिर आफ्नो यसो जीविका चलाउने काम भइरहेछ। अहिले हालचाल अलिकति छुट्टीमा म धरान आइरहेछु। त्यही धरानाको मौकामा मेरो साथी मित्रहरूसित यसो एक दुईवटा प्रोजेक्ट सुरु गरिरहेछु। त्यति हो, खासै त्यस्तो केही छैन।
हाम्रो सन्जिब सरको चाहिँ जन्म भयो होइन, अनि अध्ययन स्टडीहरू कहाँ भएको थियो?
मेरो स्टुडियो पढाइ चाहिँ मेरो भन्नुपर्दा अब निकेतन हो। एउटा अब निकै लामो समयसम्म पढेको एसएलसी मैले निकेतनबाटै दिएको थिएँ। निकेतन मैले पढेको। अब साधारण बाल्यकालको स्कुलहरू त अब यताउति भइरहेको थियो होइन, तर धेरै लामोसम्म पढेको चाहिँ मैले निकेतन।
मान्छे जन्म चाहिँ धरानमै।
धरान जन्म मेरो बिपी कोइरालामा हो। अब पहिलाको त ब्रिटिस क्याम्प होइन, ब्रिटिस क्याम्प हुन्थ्यो। अहिले अब म त्यतिखेर हामी धरान 11 मङ्गलाबारेमा हुँदा मेरो जन्म भएको थियो।
सन्जिब सर, अनि हजुर चाहिँ बच्चामा हुँदाखेरि कतिको चकचके अथवा हुन्छ नि अलिकति सिधा टाइपको, कस्तो टाइपको हुनुहुन्थ्यो?
अब म चाहिँ अलिकति रुन्चे थिएँ अरे हौ, एकदम धेरै रुने, अनि हातमा 1 रुपियाँ पैसा र दुध अनि एउटा कोकिस नपाइन्जेलसम्म चाहिँ ननस्टप रुको रुको के, त्यस्तो खालको थियो भन्छ मलाई। अनि मामाहरूले पनि यो रुन्चेलाई चाहिँ हाम्रोतिर नल्याउने भन्थ्यो भन्छ कि।
मान्छे सानोमा निकै रुनुहुन्थ्यो?
निकै रुन्थ्यो अरे हौ, 1-2-3 घन्टै रुन्थ्यो अरे हौ ननस्टप।
भनेपछि हजुरले चाहिँ एसएलसी चाहिँ निकेतन स्कुलबाट गर्नुभयो?
हजुर,
निकेतन स्कुलबाट। एसएलसी पढ्दाखेरि त्यतिखेर होइन, त्यतिखेरको समयमा त्यो क्षणमा चाहिँ सम्झिँदाखेरि मित्रहरू थुप्रै थियो होइन, सम्झिनु पर्दाखेरि साथीहरू को कसलाई सम्झिन चाहनुहुन्छ?
एउटा मेरो त्यतिखेरको मित्र थियो, साधारण मित्र, अब बिचरा अहिले कहाँ छ, अहिले पनि माया लाग्छ, गणेश राई भन्ने थियो कि, साधारण अब मिस्त्री, उसको बाबा मिस्त्री काम गर्नुहुन्थ्यो। अझै पनि उहाँलाई भेट्यो भने मैले के गर्नु सक्थेँ होला, गर्थेँ भन्ने एउटा उसलाई चाहिँ म त्यो साथीलाई चाहिँ मिस गर्छु, एउटा गणेश राई भन्ने थियो।
भनेपछि अहिले सम्पर्कमा छैन अहिले गणेश सर?
अरू अरू साथीहरू त एकदम छैन। अहिले त अरू अरू साथीहरू त एकदम राम्रै ठाउँ हुँदैछ, हङकङहरू होइन, युके हुँदै होइन, तर त्यो साथी चाहिँ अलिक बिचरा।
एसएलसी पछाडि प्लस टू
अरू केही गरिएन, यसो म्युजिकमै हिँडियो होइन, घडाङडुङ म्युजिकतिर हिँड्दै।
गरिएन। सन्जिब सरलाई मन पराउनु धेरै थियो भन्छ नि आम दर्शक बिनाले।
थियो होला, त्यो थाहा हुँदैन होइन।
गर्लफ्रेन्ड बनाउनु भयो कि भएन त?
त्यो जमानामा अब त्यस्तै त हो, लाखौँ फ्याँक्नु होइन, थाहा छ नि तिमीलाई, मलाई भन्दा तिमीलाई राम्रो थाहा हुनुपर्ने होइन त्यो बेलाको कुराहरू।
गर्लफ्रेन्ड बनाउनु भयो?
अब जे होस्, अब त्यस्तो गर्लफ्रेन्ड त्यस्तोहरू हाम्रो जमानामा एकदम एकदम सिम्पल हुन्थ्यो होइन।
सन्जिब सर, त्यसै गरिकन हजुर चाहिँ अब म्युजिक फिल्डमा जानुभयो होइन, म्युजिक फिल्डमा जाँदाखेरि अब कसैको आइडल अनुसार अथवा कसैले म्युजिक फिल्डमा जानै भनेर जानुभएको कि अथवा आफै हुन्छ नि अर्ग्यानिक तरिकाले नै म्युजिक फिल्डमा जानुपर्छ, मैले केही गर्नुपर्छ भनेर जानुभयो?
आफै त्यस्तो भएको साथीभाइहरू होइन, त्यो समय त्यस्तै थियो। गिटार पक्रियो होइन, यस्तो लाइब्रेरी हुन्थ्यो चोक चोकमा, त्यस्तोमा एउटा गिटार कहिले कहिले यसो हुन्थ्यो। त्यहीँ गिटार पनि मैले त्यो नारायण चोक लाइब्रेरीमै बसेर सिकेको हो। अनि त्यस्तोमै हुन्थ्यो, गीत हुन्थ्यो, अर्कोले यसो कन्सर्ट दिए, अब गायकहरू जन्मेको एक दुईवटा गीत सुन्थ्यो, हामीलाई पनि गाउनु मन लाग्थ्यो होइन।
हजुरको पहिलो गीत चाहिँ कुन गीत रेकर्डिङ गर्नुभएको थियो?
पहिलो गीत बिर्सिएका यादहरू भन्ने थियो।
यो गीत रेकर्डिङ गर्दाखेरि अब त्यतिखेर होइन, अब हुन्छ नि अब आर्थिक अवस्था पनि अलिकति कमजोर कमजोरै हुन्छ पहिलो पहिलो गीत गर्दाखेरि, कसरी त्यसलाई चाहिँ अब म्यानेजमेन्ट मेन्टेन गर्नुभयो?
एकदमै। त्यतिखेर चाहिँ हामी कस्तो हुन्थ्यो भने अब ब्यान्ड चाहिँ धेरै हुन्थ्यौँ क्या, 8-9 जनामा मेम्बरसिप हुन्थ्यो। अनि सबैबाट यसो 500 1000 यसो सक्नेले 2000सम्म यसरी कलेक्सन गरेर उठाएर हामी भिडियो रेकर्डिङहरू गर्थ्यौँ क्या त्यो समयमा।
मान्छे पहिलो गीत बिर्सिएका ती यादहरू, यो गीत चाहिँ रेकर्डिङ चाहिँ धरानमै गर्नुभयो काठमाडौँ गर्नुभयो?
बिर्सिएका यादहरू। यो गीत मैले सङ्गम स्टुडियोमा गरेको थिएँ र तर त्यहाँ पनि 4 ट्र्याक नै हुन्थ्यो कि त्यतिखेर त्यो काठमाडौँ।
सङ्गम स्टुडियो भन्छ काठमाडौँ।
तर त्यतिखेर अब यहाँ यस्तातिर अलिक धरानतिर त कमै थियो स्टुडियो होइन। अब म्युजिक मिडिया थियो एउटा, अनि हाम्रो भवना डिजिटल थियो कि त्यो समयमा अलिक मलाई मेमोरी भएन, तर मैले काठमाडौँमा गरेको थिएँ।
भनेपछि यो गीतको चाहिँ गायक त तपाईँ हुनुहुन्छ, सङ्गीतकार, शब्दकार, लेखक को को हुनुहुन्छ सम्झिनु पर्दाखेरि?
हाम्रो ब्यान्डमै थियो, ब्यान्डमै हाम्रो महेन्द्र राई, हाम्रो जुन ड्रमर अहिले बिचरा लेट उनीहरू अब उहाँ अहिले हुनुहुन्न संसारमा होइन, तर पनि उहाँ एउटा यसको विशेष व्यक्ति भनौँ न। अनि हाम्रो बेसिस थियो हाम्रो दिपेश तामाङ, उहाँको विशेष यसमा भूमिका छ यो गीतमा।
ओके, आदरणीय दर्शकहरू, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा चाहिँ आज गेस्टको रूपमा हुनुहुन्छ गायक तथा सङ्गीतकार सन्जिब लामा र यतिखेर धेरै दर्शकबिनले हेरिराख्नु भएको छ र हजुरको पहिलो गीत बिर्सिएका ती यादहरू दुई लाइन गीत गाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अब भाइले रिक्वेस्ट त गर्यो, अब अलिकति फेरि कस्तो हुन्छ भने हामीलाई चाहिँ होइन अलिकति एउटा म्युजिक गिटारहरू समातेर गाउँदा चाहिँ अलिकति सजिलो लाग्छ कि, तैपनि अब खासै यस्तो छ, खासै सिम्पल थियो गीत होइन त्यो समयमा। अब दुई लाइन यसो कोसिस गर्छु।
बिर्सिएका यादहरूले आज किन सताउँछ, भुलेका व्यथाहरूले मलाई किन झस्काउँछ।
Thank you.
एकदम मिठो गीत गाउनुभयो। सन्जिब सरको चाहिँ लगभग लगभग एल्बम चाहिँ कतिवटा बजारमा आइसकेको छ अहिलेसम्ममा हेर्दाखेरि?
बजारमा त्यो एउटा मिक्स मेलोडी, त्यसपछि रानी बनेमा, त्यसपछि अनुभव, सिनोरिटा पनि आयो होला, सिनोरिटा पनि बजारमा आयो। र एक्जिट आउँदा चाहिँ सायद एल्बमको समय गइसकेको थियो क्या, क्यासेट सुन्ने समय हराइसकेको थियो। अनि एक्जिट चाहिँ जस्ट आफ्नो एउटा पर्सनल जस्तो मात्रै भयो, यसो पुसिङ सेल दायाँ बायाँ। त्यो समयमा चाहिँ हराइसकेको थियो एल्बमहरू सुन्ने समय, अनि भिडियोहरू बढी हेर्थ्यो।
ओके, त्यसपछि अचानक हजुरले चाहिँ होइन यो 4-5वटा एल्बम निकालिसकेपछि अचानक तपाईँ अब वैदेशिक बजारतिर जानुभयो होइन, अथवा यता युकेतिर, अनि गीत सङ्गीत क्षेत्रबाट अलिक निकै टाढा रहनुभयो होइन, अनि अहिले आएर चाहिँ अब नयाँ गीतहरू पनि गर्दै हुनुहुन्छ अथवा त्यो बिचमा पनि गीतहरू गर्दै हुनुहुन्थ्यो कि, यस विषयमा पनि अलिकति जानकारी दिनुहोस् न।
बिचबिचमा पनि म नेपाल आउँदा अब विशेष त मेरो अब हाम्रो हेम सुब्बा भवना डिजिटल स्टुडियो, उहाँ मेरो होइन एकदम नजिकको जे भने पनि होइन मित्र साथी ब्रदर्स जे भने पनि उहाँको स्टुडियो हुन्छ, अनि म हुन्छु, अनि साथी मनोज जुक्स जेलर्स ब्यान्डको होइन, हामी तिनजना भएर कहिले कहिले एक दुईवटा आएको बेलामा जहिले पनि गीतहरू चाहिँ गरिरहन्छु, म गरिरहेकै हुन्छु।
अहिले पनि रेकर्डेड गर्दै हुनुहुन्छ?
ब्यान्ड एल्बम बिनाको गीतहरू पनि थुप्रो छ मसित।
लगभग अहिलेसम्म कतिवटा गीतहरू गाइसक्नु भएको छ?
त्यो त थाहा भएन, तर त्यस्तै होला 40-50 गीतहरू, 40-50वटा त पुग्छ होला।
ओके, हिजो कि अस्तिको दिन चाहिँ मेयर हर्क साम्पाङज्यूलाई पनि भेट्नुभयो होइन? मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू चाहिँ कस्तो लाग्छन् हजुरलाई, धरानको एउटा नागरिक भोटर भएको नाताले?
काम भन्दा पनि काम भन्दा पनि काम भन्ने त्यस्तै हो, कसैले गरेको कामलाई हामीले नराम्रो भन्नु त मिल्दैन होइन। पहिला पहिलाको मेयरहरूलाई नराम्रो भन्नु त मिल्दैन, तर उहाँको एउटा पक्ष राम्रो लागेको भनेको चाहिँ मलाई इमान्दारी हो। त्यस्तो इमान्दारी मान्छे यो समयमा प्राय कमै देख्न पाइन्छ। यति यो गुण चाहिँ मलाई उहाँको एकदम राम्रो लागेको। त्यो इमान्दारीले, उसको इमान्दारिता देखेर नै म उहाँसित चाहिँ एकदम उहाँको म पनि शुभचिन्तक नै हो।
अनि सन्जु सर, अहिले चाहिँ यतिखेर ठ्याक्कै धरान उपमहानगरपालिकाको वार्ड नम्बर 12कोमा चाहिँ हामी यतिखेर हामी भावना रेकर्डिङ स्टुडियोमा रहेका छौँ। अनि नयाँ गीतहरू पनि गर्दै हुनुहुन्छ अरे भनेर हामीले स्रोत अनुसार थाहा पाएको छौँ। र हजुरले चाहिँ कतिवटा गीतहरू चाहिँ भावना रेकर्डिङ स्टुडियोमा नयाँ गीत रेकर्ड गर्दै हुनुहुन्छ?
अहिले मेरो लगभग हाम्रो हेम सरले एउटा गरिदिँदै हुनुहुन्छ, अनि मनोज, हाम्रो चेलस मनोज मते, उहाँले 3वटा 4वटा गीत गर्दैछु म, चारवटा।
जम्मा 4वटा।
त्यो चाहिँ तर मेरो पर्सनल आफ्नो मेमोरीको लागि, पछि भयो भने बिचमा त्यो गीतलाई भिजुअल गरिन्छ होला होइन, तर खास चाहिँ आफ्नो यसो पकेटको लागि अब भविष्यमा।
सन्जु सर, यसो सोच्दाखेरि जिन्दगीमा होइन धेरै उतार चढाव पायो, कहिले कहिले दुःख कहिले सुख, कभी खुसी कभी गम भने जस्तै what is life, जीवन के हो जस्तो लाग्छ तपाईँको विचारमा?
जीवन खासै अब जस्तो सोचे त्यस्तै नै हो, तर मलाई चाहिँ लाग्छ जस्तो जेसुकै मान्छेलाई दुःख पऱ्यो नि सुख पऱ्यो नि मुस्कुराउनु हाँस्नु छोड्नु हुँदैन, मुस्कान आफ्नो खुसी अनुहारमा ल्याउनु छोड्नु हुँदैन। दुःख छ भन्दा न्यास्रो भएर हिँड्ने होइन, भोलि गएर होइन भाग्य भन्ने कुरा कसैले देखेको छैन होइन। अनि त्यही हो, अब त्यही त हुँदा नमातिनु होइन, नहुँदा नआत्तिनु भन्छ नि, त्यस्तै हो। जीवनलाई जता लगे त्यतै बग्छ होइन। जीवन भनेको आफूले जस्तो चाहे त्यस्तै हुने हो। त्यो जीवनलाई सम्हाल्ने जिम्मेवारी चाहिँ तपाईँ हामी आफ्नो बिचमा हुन्छ। त्यसलाई कुनै खासै जीवन के हो त्यसलाई हामीले वर्णन गर्नुपर्ने आवश्यक छैन। जीवन चाहिँ तपाईँकै अनुसार चल्ने जीवन हो।
यतिखेर हामी भावना रेकर्डिङ स्टुडियोभित्र छौँ होइन, हजुरले नयाँ गीत गर्दै गर्नुभएको एक लाइन गीत सुन्न सकिन्छ?
मलाई खासै अब गीत त राम्रै राम्रै छ आफ्नो हिसाबले होइन। अहिले भर्खर गर्दै गरेको एउटा यो चाहिँ यसको लेखक चाहिँ हाम्रो तुलसी बस्नेत, हाम्रो बिएमएस रेडियो काठमाडौँबाट को एङ्कर हो, होस्ट हो, निकै प्रसिद्ध नै छ। तुलसी बस्नेतको शब्द हो यो अहिले हालचाल भर्खर गर्दै गरेको चाहिँ। र मलाई खासमा मन परेको चाहिँ मेरो त्यो अहिले हाम्रो सानोको मेमोरी एउटा चिप्पु गुच्चा भन्ने छ, त्यो गीत चाहिँ मैले आफै लेखेको, कम्पोज गरेको। त्यो गीत चाहिँ कस्तो भने नि मेरो जति पनि बाल्यकालको सम्झना बोकेको गीत छ, त्यो भएर त्यो गीत चाहिँ मलाई अलिकति कहिलेकाहीँ यसो मन छुन्छ, साथीभाइको याद आउँछ होइन, यसो त्यो गीतले यसो तिर्सना मेटाउनु सकिन्छ। हो, त्यो गीत चाहिँ अलिकति राम्रो लाग्छ मलाई, चिप्पु गुच्चा भन्ने।
हजुर, त्यो चाहिँ एक लाइन यसो गाइदिनु पर्यो।
ए चिप्पु गुच्चा त थाहा छ नि सबैलाई होइन, प्रायः जस्तो थाहा हुन्छ। चिप्पु भनेको बियरहरूको बिर्को, त्यसलाई हामी चाहिँ कुच्चाएर छुइयाहरू खेल्थ्यौँ, गुच्चा त अब छँदैछ होइन। हो, त्यो गीत थियो। त्यसमा चाहिँ कस्तो छ भने अन्तरा राम्रो छ। अन्तरामा चाहिँ त्यतिखेर सडकहरू फिल्म चलिरहेको हुन्थ्यो सञ्जय दत्तको, अनि सञ्जय दत्तको सडक, त्यसपछि आशिकी आयो, त्यस्तै दुईवटा blockbuster film, hit super hit. त्यो हामीलाई अब सहोस् नसहोस् त्यस्तै ड्रेसअप गर्नुपर्ने कि त्यतिखेर। अनि त्यसको अन्तरा यस्तो छ, अलिकति हल्का मात्रै। चुचपेनमा डिङ्गो लाउँदा आफैलाई सम्झन्थे सञ्जय दत्त, ऐनामा हेरी कपाल बनाउने गर्थे आशिकी। ओ ओ गोजी रित्तो भए पनि त्यो दिन रमाइलो थियो, हातमा चियाको गिलासमा कुरा भने ठुलै हुन्थ्यो,
चिपु गुच्चा अनि डन्ठी बियो खेलेको त्यो बेला याद आउँछ झन् मलाई, उमेर ढल्दै गएको बेला झ्यालबाट मायाले चियाको सुसेली हालेर जिस्काएको त्यो दिन त्यो क्षण सम्झँदा कति मिठो।
यस्तो छ।
वाह। ओके, ल अब हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा आइसकेको पनि जानकारी गराउन चाहन्छौँ। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम तमाम दर्शक वृन्दलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अब खासै अब त्यस्तो सेलिब्रेटी छैन, हाम्रो भाइ हुनुहुन्छ, भाइको रिक्वेस्टमा अब एक दुई शब्द बोलिदिनुहोस् भनेर मात्रै आएको। म चाहिँ यति भन्छु, हामीलाई भन्दा पनि नयाँ जस्तो भाइहरू जस्तो युट्युबर अहिले उहाँहरूले जुन कार्य गर्नु, उहाँहरूलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँको यति एउटा साधारण सहयोगले हाम्रो धरानको यस्ता हाम्रो मेहनत गर्ने भाइहरूको धेरैभन्दा धेरै सपोर्ट मिल्छ, सहायता मिल्छ। त्यो भएर हामीलाई हेरेर, हामीलाई सुनेर यो त्यो भन्नुभन्दा पनि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सक्दो सेयर गरिदिनुहोस्, होइन? यति तपाईँले गर्दाखेरि न तपाईँले डोनेसन दिनु जरुरत छ, न तपाईँले कुनै आर्थिक केही सहयोग गर्नु जरुरत छ। यो भनेको ठुलो सहयोग हो। जतिले हेर्नुहुन्छ, तपाईँहरू 100 जनाले हेर्नुहुन्छ भने 100 जनाले गरिदिनुहोस्, 100 जनाको सेयर 100, 1000 जनालाई पुग्छ, 1000 जनाले 10,000। त्यो त्यति मात्रै गरिदिनु भयो भने यो भाइ जुन अनलाइन अहिले चलाइराख्नु भएको छ, भोलि तपाईँको घरमा तपाईँलाई इन्टरभ्यू लिन आउँदा तपाईँको एउटा भनौँ न इज्जत नै कहाँदेखि कहाँ पुग्छ क्या। तर भाइले हाम्रो सबै धरानै डुल्छ, मलाई थाहा छ, भाइको हेरिरहेको छु, यति मेहनत गर्छ, दुःख गर्छ, होइन? उहाँको सब्सक्राइब कमी छ, भ्युज कमी छ, होइन? यो पूर्णता तपाईँ हामीले गर्न सक्छौँ, त्यसमा चाहिँ सहयोग पुऱ्याउनुहोस्, यति भन्न चाहन्छु म चाहिँ।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.